फेरि यहाँनिर।
कुखुरा बनाएको
आमा।
कुखुरा बनाउन आऊ यहाँ।
अँ, म पनि खान्छु र मासु।
नखान चाहिँ बनाउँदा के हुन्छ त नि?
कहाँ खाना?
के कहाँ पो गएको साथी बुटोल चिया पो अरे।
उता वीरगन्ज छेउ गएको थिएँ। आमा, पसिनै पसिना यार।
कुखुरा
दुइटा हो।
यो डाडु बोकेको थियो।
आज यो बर्थडे बोयको पार्टी हो। धेरै चाहिँ होइन, थोरैजना भए पनि रमाइलो गर्ने। कुखुरा दुइटा हो। बर्थडे बोय लजा आयो यो त। ठन्डा भए पनि आयो ल।
सकेपछि यसलाई कल हान्नुपर्छ क्या, पर्खिनु सक्दैन यसले फेरि। अब ठ्याक्कै एक घन्टापछि आयो भने भइहाल्छ नि।
एकै भन्दा।
आजको म्यानेजर चाहिँ हाम्रो सिकारी छ यहाँनिर।
दाइ, सिकारी नाम चाहिँ किन भएको भन्छ दाइ? त्यो चाहिँ फर्काउँछु म, भन्छ सिकारी नाम चाहिँ भन्नु त।
सिकारी होस्।
दाइ, त्यस्तो कारण भन्नु, कारण थोरै भनिदिनु न।
त्यो मलाई थाहा छ, ठुलो ठुलो सिकार चाहिँ म चाहिँ
अलिक घुमाएर हान्नु न, घुमाएर। मिलन त भन्नु न।
टेकेर गर क्या। आइ सिकारी यता।
भन त।
दाजु सिकारी सिकारी भनेर तैँले गर्दा हेर्दा यसले तेरो फेरि तेस्रो बनाइदिएर नि फेरि दोस्रो। सिकारी सिकारी नभए होला नि त भिखारी। जब भाउ छोडेर आउँछ नि यस्तो हाँस्छ नि, यस्तो हाँस्छ क्या, दुनियाँ खुसी एकै त्यही दिन जस्तो गरेर हाँस्छ क्या। ल जाउँ जाउँ जाउँ। भाउ छोडेर आउनुपर्छ कि यस्तो हाँस्छ यस्तो हाँस्छ त दुनियाँभरि हाँस्छ क्या।
पछिको आजादीको यो नतिजा हो।
उसको सुरु भयो भने जाउँ जाउँ भन्दै
चाहिँ बागडोला है। यहाँ कहिले मेला लाग्छ है? वैशाख 15 गते यहाँ मेला लाग्छ, दामी हुन्छ, ठुलो हुन्छ। वर्षमा एकचोटि मात्रै लाग्छ फेरि। वैशाख 15 गते। सर्ट डिटेल्स अबाउट बागजडाको मेला है। ए ल है, धेरै वर्षपछि आयो चिसो पानी आयो। म त कहिले आएको थिइनँ। ल है, हामी बागडाको जङ्गल छिर्यो है। यो चाहिँ चिसो पानी जाने बाटो हो। चिसो पानी यहाँनिर झर्ना च्यान स्यानहरू पनि छ यहाँ। बागडाको चिसो पानी भन्ने ठाउँमा हामी जाँदैछौँ अहिले साथीको बर्थडे खानको लागि। हामी बाई दामी हुन्छ नि। होइन, त्यो पुरानो बाटो हो नि त्यो त, तिमी नयाँ बाटो होला क्या, त्यस्तै लाग्यो मलाई। पहिले त सिधैबाट जान्थ्यो यो बाटो कहाँ
बाटो।
पातले छेकेर खाल्डो पनि हो।
गेडा झर्थ्यो भुटोमा।
नहाल यतातिर, बरु डाँडोमै हाल।
गेडा झर्नु भुटो
बाटो यस्तो छ, केही देखिँदैन। देख्न देखिन्छ सिक्ने, तर खाल्डोमा हो कि के हो केही थाहा भएन।
अघिको बाटो यो आउने रहेछ नि।
त्यही त, तर मैले भनेको नि यो लङ्गर बाटो भनेर, यो सर्टकट बाटो यो अहिले आएको चाहिँ। यही चिसो पानी चाहिँ भाइ डाँडो हान्दा एकचोटि झ्याममा भिडियोको लागि भयो भने हान्दैन होइन, भिडियोको लागि भयो भने झ्याममा हान्दैन। प्रवीण दाइ कहाँ छोड्नु भएको यो? त्यो टाउकामा बेर्ने होइन यो?
चड्डी हो क्या, चड्डी।
यो कसको लिन आउनु है, यो कसको यो छोडिरहेको होला यहाँनिर।
यो क्या सिसा पानी भनेको यो पानीमा आएर
पहिले उता नि कस्तो राम्रो थियो यार यहाँनिर पहिले।
राक्षसहरूले चाहिँ यो चाहिँ यहाँको सांस्कृतिक सम्पदालाई चाहिँ यहाँको राक्षसहरूले चाहिँ त्यहाँनिर दामी धारामा पानी आउँथ्यो होइन, त्यो राम्रो थियो त्यतिखेर।
अँ
आजभन्दा कति वर्ष अगाडि,
सिकारीलाई जुम गरेर, सिकारीलाई जुम गरेर। अँ भन न।
कयौँ वर्ष होइन, हामीले भोगिराख्दा आजभन्दा लगभग 7-8 वर्ष अगाडि यहाँबाट ठुलो मूल पानी आउँथ्यो क्या। अब अहिले यहाँको पानी हेर्नु सक्नुहुन्छ, यहाँ यस्तो यस्तो पानी आउँछ। त्यो पानी कस्तो छ, त्यो पानी खाने पानी हो क्या,
खाने पानी हो नि दाइ यो। अँ दाइ भन्नु सन्जय।
यो खाने पानी हो क्या, मिनरल वाटर हो क्या यो। यो पानी भनेको यहाँको यो चिसो पानीको मूल भनेको चिसो पानी हो क्या।
हो।
यो पानी यो थियो नि, कसले ल्याएको, यो कहाँको इतिहास भनेर चाहिँ यो इतिहास चाहिँ हामीलाई थाहा छैन होइन। तर जे होस् यो पानी चाहिँ
यता तातो छ।
अति चिसो पानी हुन्छ
के थापाले ल्याएको हो क्या?
हो।
अर्को मात्र थाहा
हेलिकप्टरमा लिएर आएको।
ओइ बर्थडे बोय, ओइ मार्छ क्या यसले मान्छे यार बर्थडे बोयले।
जाउँ न यहाँनिर पिकनिक खाना आएको नि त सबै आफै नै गर्ने हो त।
यो चाहिँ सिकारी हो, यसको नाम के भएर सिकारी रहन गयो भन्ने कुरा म एकछिनमा भन्छु।
भन्नुपर्छ नि दाइ फेरि।
हामी 2 वर्ष अगाडि होली खेल्न हिँड्दै थियौँ। यसले हामीलाई के भन्यो भने अब त हामी सिकार खेल्न जानुपर्छ अरे पहाड, तै पनि यहाँबाट 500-600 किलोमिटर पर सिकार खेल्न जान्छ अरे। यो आजसम्म झिँगा नमारेको मान्छेले सिकार खेल्ने अरे, त्यही
कोही कोही चाहिँ आज बुढीसँग छुटेर आएको यस्तो खुसी छ कि आज यहाँनिर।
भएर यसको नाम सिकारी रहन गयो। यो हाम्रो आजको म्यानेजर,
उसको पनि हल्का इन्ट्रेस्ट छैन उसको।
यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ बेलबारीबाट आउनुभएको आजको मुख्य अतिथि।
अनि मुख्य अतिथि भनेर ढुङ्गा पकाउनु लाग्छ नि।
यहाँ चाहिँ हाम्रो सरले कट्टु खोल्दै हुनुहुन्छ नुहाउनको लागि।
यहाँको चाहिँ अलिक रेखदेख गर्ने म अहिलेको पाले भन्दा पनि मै हो होइन। ओए बाग्रे त्यो पोचेको चाहिँ नल्याए फेरि हान्छु नि फेरि।
चौकीदार उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बर्थडे बोयको पछि पछि हुनुहुन्छ हाम्रो यहाँनिर प्रवीण ठाकुर। कसैले कपाल काट्न चाहनुहुन्छ भने हाम्रो प्रवीणलाई सम्पर्क गर्नु।
उसले कपाल काट्नुहुन्छ, उसले काट्छ, राम्रो काट्न्छ अरे।
कसले?
उसले कपाल काट्न आउँछ नि त।
हो मेरो काट्यो नि त नि।
कैँची र यो लिएर आउन,
यहाँ चाहिँ हाम्रो भाइ हो, मासु नखाने मान्छे तर मासुको झोल चाहिँ खान्छ यो भाइले।
कसले?
उसलाई अन्डा पोलेर मेरो
हाम्रो यहाँ केशव हुनुहुन्छ, हात्ती खेदाउने सङ्घको अध्यक्ष।
धन्यवाद।
कहाँ गयो पुलिस?
गाउँको नाम के पो हो केशव?
यहाँ आउन।
गाउँको नाम प्रकृति टोलको युवा हुनुहुन्छ, हात्ती सङ्घको अध्यक्ष। पानीको बाहनामा जता भाइ मुत्न पाइँदैन, जलस्रोत क्षेत्र वरिपरि।
यसलाई पनि फोकस गर्नु न उता।
यो वस्त्र हाम्रो पासाङ तामाङको हो। यसको नाम चाहिँ डाडु हो।
डाडु सबै।
यो चाहिँ डाडु हो।
एके मिलन सेन्चुरी, मिलन सेन्चुरी हामी देख्न सक्छौँ। यहाँनिर भर्खरै हामीले देखाइरहेको व्यक्ति चाहिँ मिलन सेन्चुरी, भर्खरै यही माघमा उहाँको चाहिँ बिहे भएको थियो। बिहेको भ्लग पनि हामीले हालेका थियौँ, तर बिहेको भ्लग भन्दा पनि आजको भ्लगमा खुसी देखिन्छ उहाँ। फडी चाहिँ अरू केही काम गर्ने, फडी चाहिँ रक्सीमा मात्र हो काम गर्ने भनेको, रक्सी भिजाउने होइन।
भुका कसले बनाउँछ दाइ? भुका कसले बनाउँछ?
यहाँको चाहिँ अलिक यो चाहिँ यहाँको अलिकति यतातिरको प्रकृति टोलको अहिलेको लगभग चुनावमा स्वतः उठ्दा पनि लगभग यहाँको अहिलेको मेयरले पनि भ्याउँदैन फेरि।
आइक्यू धेरै बनाउँछ।
प्रकृति टोलबाट त 100% भोट आउने दाइ के सम्भावना भएको मान्छे हो होइन। त्यतिखेरको लागि हामी पनि अब आवाज दिन्छ उहाँ बर्थडे बोय एके आजको स्पोन्सरको आज धेरै डरफट छ होइन।
स्पोन्सर चाहिँ हुनुपर्छ, हाम्रो केटाहरू ओभर खुसी हुन्छ।
यहाँ खुसी कसो छ भन्दा चाहिँ पहिले त्यो हेर्नुपर्छ।
अस्ति आउने छोडेको कट्टु यार, बक्सरै छोडेको यार।
पासाङको हो त्यो, ए हो त, ती हाल्दैन, ती कटु ती राख्दैन, ती राख्दैन माथि, ती राख्दैन, अन्डे पनि राखेर गएछ। ए पासाङ काट्नु है, बन्डी सन्डी सब खोलेर कहाँ पासाङ? ए पासाङ त अन्डी सन्डी सब खोलेर गएको छ त।
कहाँ जानु? पानीतिर खोज्नु त पानीतिर होला।
यो अन्डरवेयर, यो कट्टु के गरेको हो?
पत्ता लाग्दैन।
अहिले अब यो के ल्याएको यस्तो?
उहाँले ढुङ्गा मात्र होइन काठको मुढा पनि फ्याँक्नु रहेछ मजाले।
ढुङ्गा मात्र होइन कास। अनि यो चाहिँ क्लबको जर्सी लाएर हिँडिदिने, माया दुनियाँ दिवाना गरेर।
हार गयो ओइ फडी, यो चाहिँ टाइटल भएर है क्लबको जर्सी लाएर हिँड्ने त्यो उयो कार्डे।
मेरो त काट्नु है त्यो हावामा
तिमी चाहिँ सेलिब्रेटी हो र भाइ, तिम्रो अनुहार त्यत्तिकै नि मान्छेले ब्लर गर्छन् क्या।
अरूले हेर्छ नि त होइन त, मेमोरीको लागि
अँ फडी भाइ, ए कुशल भाइ, तिम्रो अनुहार त्यत्तिकै नि ब्लर गर्छन् क्या।
त्यही त भनेको त अनि मैं उतना बुढा हो क्या।
अनि किन त धेरै ओभर एक्टिङ गरेको त?
खाँदी खाँदी लगाइरहेको छु।
लातले हान्नु त, लातले खाँदौ निकाल्दा प्रवीणको लातले खाइदिन्छ। यो चाहिँ रक्सिया ग्रुपहरूको लागि हो।
पानी फाल नि।
कोही मेरो लागि मेरो पनि आइस ओ त्यो एक्सट्रिमहरू के छ लिएर
खासै ऊ मेरो ब्यागमा छ त। ऊ
के एक्सट्रिम सम्झिने सबैले सम्झिने।
लिएर कोक पनि छैन,
चिसो पानीमा हाल न, यहाँ पानीमा चाहिँ
पानी मिलेन त्यो पानी मिले होइन, त्यो चिसो त्यो एक्सट्रिम कोक त ल्याएको छैन, कोक पनि छ।
यो पानी चिसो छ क्या, त्यो चिसो तातो हो क्या, यो चिसो छ। आएको पानी चाहिँ चिसो छ क्या।
कोक छ हौ, तपाईँलाई त केही नदिने।
ए कोक पनि छ, एक्सट्रिम चाहिँ भइगयो नि त। अहिले अघि एकपल्ट गाली खायो होला, फेरि गाली खान्छ अहिले।
यो दाइ को हो? बाटोबाट कसले उठाएर ल्यायो?
ओइ ओइ पहिला पहिला छ त।
ए कोइला हाल्छ, कोइला हाल्छ, कोइला हाल्छ,
माछाले त्यो कस्तो तर्सिने गरी बोलाएको यार, ओइ ओइ गर्छ यार।
कोइला हाल्छ क्या।
कोइला हाल्दा केही हुँदैन त हौ।
होइन त्यो रक्सी राम्रो बनाउनुको लागि त म कोइला हाल्छ क्या, कोइला सोइला गोबर सोहोर नै हाल्छ।
सब्जीवाला यता यता थुङ्गा।
होला।
विशाल
एकपल्ट रोहन कहाँ धरान गयो अरे क्या, प्रवीण सुनेको छैन होला फेरि।
सुनेको छ नि एक कोकले नुहाएको त्यो के पो झ्याप भएर टाउको
ज्याक भएर होइन हौ, पानी गयो अरे, अनि यस्तो अरे कोक थियो अरे क्या, अनि कोकले नुहाइदियो अरे क्या।
त्यही भएर कालो भएको अरे क्या रोहन।
जोक सर ल ल।
सबैजनाले सुन्नु पर्यो ल। एउटा ठाउँमा चाहिँ होइन, एउटा यस्तो गरिब गरिब केटा थियो अरे होइन, तर लास्टै हेन्सी अरे क्या, अनि अति मेहनती अरे क्या होइन, लास्टै मेहनत गर्थ्यो अरे। अनि केटोको अब उमेर बढ्दै गयो है, अब घरमा बाबुआमा पनि मऱ्यो अरे, एक्लै भयो है, अब बिहे गर्नु पऱ्यो नि त उमेर बित्दै गएपछि। अनि त्यहाँदेखि त्यो ठाउँमा चाहिँ एउटा राजाको एउटा मात्रै छोरी थियो अरे क्या, एकदम धनी राजाको। अनि त्यो केटाको बारेमा पुरा सुनेर राजाले चाहिँ अब त्यो केटालाई छोरी दिने भयो अरे क्या।
यहाँ कसैले सुनेन त दोस्रो भन भन।
सुनेन भयो होइन, राजाले छोरी दिने भयो अरे।
अँ
अनि राजाले छोरी दिने भएपछि त्यो गयो, त्यसलाई बोलायो दरबारमा।
अँ
दरबारमा बोलाएर चाहिँ अनि गएछ ल पुरा गएर अनि केटीलाई पनि मन पऱ्यो अरे केटा होइन।
अँ
अनि बिहे गरेपछि राजाले यति दाइजो दिनु खोज्यो अरे कि, अनि केटाले लिनै मानेन अरे क्या, लिनै मानेन अरे। अनि अन्तिममा तपाईँ मेरो ज्वाइँ हो, अरू केही नलाए पनि यो औँठी चाहिँ लाउनु है भनेर अनि औँठी चाहिँ दियो अरे क्या बिहेमा क्या।
अँ
दाइजो नलाए पनि औँठी चाहिँ लाउनु है भनेर दियो अरे। अनि औँठी 2 करोडको औँठी थियो अरे क्या।
अँ
अनि लगेर गयो, केटी लगेर गयो। अब किसानको छोरो काम गर्दै अब खाँदै जाँदाखेरि अब बिचमा खडेरी लाग्यो, अब सकेन क्या, उसले कमाउनु सकेन। नसक्ने भएपछि अब त्यही ससुराले दिएको औँठी चाहिँ
अँ
सहरमा गएर बेच्ने सोचमा भयो अरे। अनि बेच्ने भएछ अरे क्या।
अँ अँ अँ
पार्टी पनि बनाइदिन्छु म हाल्छु।
अनि बेच्ने भइसकेपछि बा पुरै गएछ केटो सल्लाह गरेर, बुढीसँग सल्लाह गरेर गयो।
अँ
जाँदा जाँदै बाटोमा पुरा अल्छी लाग्यो अरे होइन,
उम्,
थकाइ लाग्यो अरे। अनि यस्तो कुवामा यसरी अन्जुले यसरी पानी उगाएर यसरी पानी खाएर यस्तो हातमा हेर्दा त औँठी छैन अरे माथि त, औँठी त झरेछ कुवामा होइन, औँठी झरेछ।
उम्, उम्, अँ,
अब के गर्नु त, बसेर पुरा रुनु थाल्यो अरे क्या त्यहीँ, पुरा रुनु थाल्यो अरे नि।
उम्।
रुनु थालेपछि ट्याक्क जलदेवता निस्क्यो अरे क्या, रुँदा रुँदै होइन,
के गरेको हौ? छिटो न हौ, त्यो पानी ल्याउँछ के?
के गर्नु थाल्यो?
जलदेवता निस्क्यो अरे क्या।
उम्,
दाइले सुन्नु भएको छैन?
उम्,
अनि भन बालक के भयो तिमीलाई, किन रुको भन अरे क्या जलदेवताले होइन।
अँ,
अनि उसले भन्यो अरे, हजुर प्रभु मेरो यस्तो यस्तो भएर मेरो ससुराबाले मलाई यसरी एउटा औँठी गिफ्ट गर्नुभएको थियो, त्यो औँठी यहीँनिर झऱ्यो भन अरे क्या होइन।
अँ, उम्, उम्,
अनि त्यति भनेपछि पुरा त्यसलाई पनि कस्तो नमजा लाग्यो अरे क्या जलदेवतालाई।
उम्,
अनि टुप्लुक्क डुबुल्की मारेर भित्र छिरेर अनि औँठी खोज्यो अरे, यसरी देखाएर भन्नु, बालक यो तेरो औँठी हो भन अरे क्या होइन।
उम्,
अनि त्यसले बा पुरा खुसी भएर हो प्रभु हो भन अरे। अनि जलदेवताले के भनेर थाहा छ, माछिने भेटाको माल गोचिरहल।
के गर्नु? जल त तिमी जयस्तै रहेछ नि तपाईँ चाहिँ।
ला म चाहिँ
अब यो भगेर त अब यो।
अब कथा भन्न सकेसक्यो अब।
चुट्किला हेरेर चाहिँ कता रहेछ नि त, चुट्किला हेरेर चाहिँ कता रहेछ नि त।
के भन्छ, चुट्किला होइन अरे कथा रहेछ अरे।
पुरानै भन्छ क्या। चटपट चटपट आयो।
दाउरा खोज्न जाँदैछ टोलीहरू। एक सन्देश भाइ, एक हाम्रो अन्डा भाइ। कौन है वो, कौन है वो, कहाँ से वो आया? बर्ड बोय, बर्ड बोय, ओए लडाइमा उपर चिप्लो छ यार पातमा। माथिबाट दामी देखिन्छ यार है। अच्छा ओ ओए कन्टेन्ट हुन्छ क्या, लड्नु नि एकचोटि। ओए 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 ल भिडियोमा आयो क्या यहाँ, तर उता गरिरहेको थिएँ मैले। अहिलेको सिजन त्यस्तो चाहिँ तोङ्वा चटपटे
उठाउ न हौ
मासु चाहिँ यहाँनिर चाहिँ चरा आवाज सुन्नु न, आवाज।
डाइनोसरको मासु हो नि त।
एउटा ऊ हौ बेल्चा हौ, बेल्चा बनाउनु काट्नु छैन
ऊ हातले हो, ऊ
हुन्छ कि हातले पनि
भइहाल्छ नि। बिरामी भयो सबजना एकैचोटि बिरामी हुने हो होइन, एउटा हस्पिटल जाने एउटा दबाई खाने त हो। के हो र त्यही त यार।
त्यो लागेको छैन होला नि त।
अर्को लटको लागि यो चाहिँ सब दामी टक्क। ल ल अब चाहिँ ओ चाहिँ हान्ने हो दामीसँग चाहिँ।
चेस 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 केटा ल।
वाह
चलो उठा उठा उठा।
फुल
प्लास्टिक त नजुदा हो यहाँ।
अस्ति सिकाएको थिएँ यार मैले, यहाँ हेर ल सबैले, यो यहाँ थिच्ने कि यहाँ थिच्ने अनि उठाउने होइन, अनि यसरी यो माथि छोडिदिने क्या सबैले ठोकाएर।
मिलन दाइ खोइ तपाईँको अब म चाहिँ के गर्नु?
तिमी पनि त्यो ठोकाउ न, यो थिच्ने कि अनि यसरी
यत्तिकै
थिच्ने थिच्ने अनि उठाउने
उठाउने क्या।
त्यो निकाल्न त।
अनि ठोकाउने अनि
ल ल ल ल ल
ल ल ल अब यसरी छुवाउने अरे, यसरी छुवाउने अरे। ल ल
यो सिकारीले खाएको, सिकारीले खाएको खिचिहाल्नु।
डेन्जरस छ त यार
खाँदैन। कस्तोमा दामी छ।
कडक माछा।
यहाँ देख्न सक्नुहुनेछ एउटा झाँक्री हुनुहुन्छ उहाँ चाहिँ। अहिलेसम्म एउटा उयोहरू झाँक्रीको पावर देख्न सक्नुहुनेछ यहाँ तपाईँहरूले, कस्तो हाँट्न सक्नुहुन्छ। झाँक्री हेर्नुहुँदैछ। अहिले कपाल काटेर मात्रै त्यस्तो नदेखेको हो, तर उहाँ चाहिँ खासमा झाँक्री हो। देख्नुभयो पानीमा कसरी तर्न सफल हुनुहुन्छ उहाँ हात खुट्टा नटेकिकन।
होइन। तिनजना पागलहरू थियो अरे क्या, तिनजना पागलहरू थियो अरे, भर्खर भर्खरको नौजवानहरू।
दादा सबैले यो जेलमा बस्ने सुनाएको होला यो कहानीहरू।
अनि पागलहरू थियो अरे। अनि अब तिनीहरूलाई अब गाउँलेहरूले साह्रो माया लाग्यो अरे, अनि अस्पतालमा भर्ना गरिदियो अरे क्या।
मारेको
अस्पतालमा भर्ना गरिदियो अरे मेन्टल हस्पिटलमा। त्यो भित्र मुजी बस्दा बस्दा वाक्क भएको हुन्छ नि त पागलहरूलाई, कतिखेर बाहिर निस्क्यौँ जस्तो भएको हुन्छ क्या।
अनि त्यहाँदेखि ठ्याक्क डक्टरले 6 महिना ट्रिटमेन्ट गरिसकेपछि अनि एउटा बन्दा कोठामा लगेर यस्तो वालमा ढोका बनाइदियो अरे, अनि चाबी लगाएको बनाइदियो अरे होइन। अनि डक्टरले भन्यो अरे क्या, तिमीहरू यो ढोकाबाट जो पहिले यहाँबाट निस्केर बाहिर जान सक्छ तिमीहरूलाई मैले छोडिदिएँ, म छोडिदिएँ भन्यो अरे क्या।
तेरो कट्टु छैन हाफ प्यान्ट भित्र।
अनि त्यति नभन्दै दुइटा त गुरगुर कुदेर गएर एउटाले ढोकामा लात्तेले भक्की भक हान्छ अरे होइन। त्यो
तिनीहरू हाल्यो।
चक्ले ढोका बनाइदिएको थियो नि त वालमा,
ए चकले चाहिँ
बक्की वाक लात्तीले हान्छ अरे, अर्कोले त चाबीमा पक्रेर तान्नु खोज्छ अरे मुजी होइन। पुरै त्यो देखेर अनि अर्को तेस्रो पागल चाहिँ मुजी पेट मिची मिची लडी लडी हाँस्छ अरे क्या होइन। अनि त्यति भइसकेपछि डक्टरलाई ल यो चाहिँ तेस्रो पागल चाहिँ ल ठिक भएछ नि त भन्ने भयो नि त होइन। अनि त्यसलाई सोध अरे, बाबु तिमी चाहिँ किन अनि ढोका खोल्नु नआएको भनेर सोध अरे कि। त्यसले के भन्नु थाहा छ, त्यो मुजी पागलहरू त्यसको चाबी त मसँग छ भने।
लास्टमा लास्ट इन्डिङ चाहिँ दामी हुन्छ क्या।
यसले हाँस उठ्छ अरे ओभर हाँस उठ्छ
इन्डिङ चाहिँ दामी हुन्छ क्या त्यस्तो। अघिदेखि सुनिरहेको छु कि इन्डिङ चाहिँ दामी हुन्छ।
अनि चस्मा चाहिँ इन्डिङमा त हुन्छ।
फर्स्ट लाइनै इन्डिङमा हुन्छ।
प्रवीण दाइ नआउनु आँट्यो है त।
यो त अब सबैले सुनेकै होला, त्यो पनि सुनौँ होइन, जबरजस्ती भए पनि हाँसौँ।
भन्नु न।
एउटा ठाउँमा चाहिँ एउटा टोपी व्यापारी थियो अरे क्या। अनि टोपी व्यापारी थियो अरे, अनि टोपी क्याप ह्याट क्या, अर्को टोपी होइन, ह्याट व्यापारी थियो अरे।
त्यो मतलब टोपी नै हो नि। ए क्या अर्को टोपी त होइन नि त।
अनि त्यो चाहिँ पुरा बजारमा सहरमा गएर बेच्नुपर्ने अरे, गाउँमा ह्याट बनाउँथ्यो अरे क्या। अनि जाँदा चाहिँ बिच बाटोमा चाहिँ पुरा त्यो चौतारा पर्थ्यो अरे, त्यहाँ रेस्ट गरेर जान्थ्यो अरे क्या। धेरै हिँडेर जानुपर्ने अरे नि त। अनि जहिले रेस्ट गरेर जाने अरे। अनि त्यहाँनिर ठ्याक्क बिचमा पुग्यो अरे होइन।
त्यही थियो त उयो माथि
टोपी चाहिँ एउटा साइडमा राखेर ठ्याक्क रेस्ट गरेर सुत्यो अरे होइन। अनि सुतेर ठ्याक्क उठ्दाखेरि त माथि नै सबै बाँदरले टोपी लाएर बसिरहेको थियो अरे क्या होइन।
यो
जङ्गलमा सबै बाँदरले टोपी लाएर बसिरहेको थियो अरे। अनि चाहिँ के गर्ने त, पुरा तनाव भयो, बिचरा
पानी पल्लो थप्ने पानी
जसले
घरमा पैसा पनि लानुपर्ने छ होइन, टोपी त मुजी सबै बाँदरले लगाइरहेको छ। अनि त्यो मान्छेले यसो गरेर कनायो अरे क्या, यसो कनायो अरे होइन, बाँदरहरू सबैले त्यसलाई हेरेर यसरी कनायो अरे क्या।
ए बाँदरले
अनि मुजी यसो हात कनायो अरे होइन, सबै बाँदरले त्यसरी नै हात कनायो अरे क्या। अनि यसरी टोपी यस्तो ठ्याक्क पक्रेर फ्यात्तै फाल्यो अरे भुइँमा होइन, सबै बाँदरले पनि त्यसरी फाल्यो अरे क्या। अनि टिपेर गएर अनि बजारमा गएर बेचेर अनि पैसा लिएर आयो अरे होइन। अनि त्यहाँदेखि त्यसो छोराको पालो आयो। छोराको पालामा अब उसको बाउले अनि उसलाई सुनाएको थियो अरे क्या, त्यसरी सुनाएको थियो अरे, यस्तो यस्तो हुन्छ भाइ, यहाँ चाहिँ अब बिचमा अब रेस्ट गर्नु मन लाग्छ, गलिन्छ, अनि त्यसरी त्यसो गर्नुपर्छ भनेर सुनायो अरे। अनि त्यो छोराको पालामा पनि ठ्याक्कै त्यस्तै गऱ्यो अरे क्या, त्यसरी नै बाँदरहरूले टोपी लगायो अरे, त्यसै गऱ्यो अरे, टाउको कनायो अरे, सबै बाँदरले पनि कनायो अरे, हात कनाउँदा पनि कनायो अरे, यसरी पक्रिँदा ठ्याक्कै त्यसरी पक्रेर ठ्याक्कै भुइँमा फाल्यो अरे, टिपेर लगेर गयो अरे होइन।
बाँदरले
अनि बेचेर आयो अरे होइन। अब नातिको पालो आयो। नातिको पालोमा अब छोराले फेरि नातिलाई सुनायो अरे क्या, बिचमा त्यो रेस्ट गर्ने ठाउँमा यसो यसो गर्छ बाँदरहरूले, यसो यसो गर्नुपर्छ भनेर भन्यो अरे होइन। अनि
पोखरा पानी थप्नु त।
राख्नु
त्यहाँदेखि ठ्याक्कै त्यहाँ गएर यसो सुतेको अरे, सबै बाँदरले टोपी लाएर बसिरहेको छ होइन। नाति दङ्ग पर अरे क्या एकछिन। अनि मलाई त मेरो बाजेले यसो यसो भनेको थियो भनेर ठ्याक्कै यसरी यसरी कनायो अरे होइन, बाँदरले सबैले यसरी कनायो अरे होइन। अनि यसरी हात कनायो अरे होइन, बाँदर सबैले कनायो अरे। अनि टोपी यस्तो च्याप्पो पक्रेर फ्यात्त फाल्यो अरे भुइँमा कि, परबाट अर्को सानो बाँदरले आएर गुद्रुङ कुद्रुङ कुदै कुदै आएर अनि यसरी पक्रेर अनि लायो अरे। त्यसलाई एक झापु दिएर के भनेर थाहा छ, माथि तेरो मात्रै हजुरबा हुन्छ हाम्रो चाहिँ।
त्यो बाँदर चाहिँ कहाँ गएर डराउँदैछ फेरि ऊ पर छ त्यो बाँदर।
भाइ।
ए दाइले ल दाइले भल्ला
यो राजावादी हो,
दाइले
यो राजावादी हो,
ला चप्पल उडाइदियो दाइले, ला चप्पल उडाइदियो दाइले।
यो राजावादी हो। मुझे झन्डा फ्याल्ने झन्डा।
ला ला दाइले
ए सन्तोषलाई भिजा भिजा।
भ्लगको मुख नछाड्न। दाइ पनि नुहायो। दाइले त किचिरहेको छ दाइ, हातले खुट्टाले किचिरहेको छ दाइले त। एउटाकोतिर चप्पल, एकातिर कटुच।
ले ले सब खाल। यहाँ खानाले माग। हिजो भर्खर नआएको।
त्यहाँ दाइ
यहाँ झन् फोहोर हुन्छ कतिलाई कति सबै केटाहरूको त मालको उयो लागेर।
नआयो अन्डा। चप्पलमा चाहिँ
ले
चप्पलमा छ।
के दिनु? ले फाले। फाल हालेर
दाइ मुख नछाड्न।
ब्याग सब भिराएको।
ला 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 दाइलाई नुहायो दाइले।
राजा मुजी कसलाई सोध्नु लाग्यो?
बुवा
राजावादी गणतन्त्रवादी ओइ।
सन्त छिटो। ल दाइले ल ल ल ल ल ल ल दाइले ल ल दाइ ल ल यहाँ चाहिँ बवाल हुन्छ यहाँ, बवाल हुन्छ यहाँ।
निकाल निकाल। माथि भित्र
ल ल ल
राजावादी एउटा हाम्रो राजावादी हुनुहुन्छ, एउटा गणतन्त्रवादी। उहाँको संयुक्त दल नमिलेपछि यसरी कार्यकर्ताहरू यसरी
ल।
राजा ल्याउने कि नेता ल्याउने? राजा ल्याउने
राजा राजा हाम्रो साथी हो।
हो, छोडिदेऊ, बियर चोर्नु जानुपर्छ।
होइन ए हुँदैन दाइ, त कहाँ दाइ? आमामा रातै भयो, रातै भयो आमा।
उसलाई त मुखबाट पुच्चु निकालेर निक्दा
के भन्नु भनेको तिमीले भनेर पछि पछाडेर
हो कसम यस्तो पुच्चु निकाल्ने।
दाइ हुक्का बनाउनु छिटो।
मेरोमा राम्रो आउँछ होला है, तिम्रो बनाउनु।
अँ मेरो बनाउनु। पानी त ठिक छ नि होइन? छेउमा लानु त।
बडी भाइ, राजावादी भर्सेस गणतन्त्रवादी अनि ओभर जान्छ है, भ्यू भाइ, भ्यू ओभर जान्छ।
राजावादी भर्सेस गणतन्त्रवादी।
थम्बनेल भाइ, थम्बनेल चाहिँ यही क्या।
कस्तो रातै भएर दाइको आमामा ओभर क्या, ओभर पछाडि ढाडमा क्या।
तर यति भयो भने चाहिँ फ्रेस पनि भयो यार।
है
रातो झन्डा देखाउन।
अहिले बिचकेर अहिले ओडा गर्ला फेरि अहिले। प्रवीण दाइलाई हाल्ने यहाँ त्यहाँबाट प्लान, मास्टर प्लान। राजावादी र के अरे प्रवीण दाई? गणतन्त्रवादी। ला
मोबाइल
ला
निकाल न।
ला दाइलाई
यस्तो गएर म त फेरि म दुर्बिनले हान्नु।
ल दाइलाई प्रवीण दाइ झन्डै।
राजावादी र गणतन्त्रवादीले एट्याक गरेको छ मलाई।
त्यहाँ त पर्दैन नपढाउने फेरि।
मेरो अघि नयाँ थियो, मेरो उयो भएको
त्यो दाइलाई त्यो के लागेको, फ्लेभर लागेको कि खुन लागेको कि के हो कि भोला लागेको? यस्तो भेस्टमा पछाडि ढाडमा पनि लागिरहेछ यहाँ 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 दुईवटा थोपा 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 लागिरहेछ।
पुरै।
भोला लागेको कि खुन लागेको? अँ झर्दै अँ ह्याप्पी होली, ह्याप्पी होली। ल अब मिलन दा चर्क्यो, अब गयो, गयो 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 गयो। दाइ अहिलेसम्म कुरा वार्तालाप मिलेको छैन दाइ, के भन्नुहुन्छ दाइ?
वा चक्कुले हमला।
हजुर वार्तालाप मिलेको छैन दाइ, के भन्नुहुन्छ?
म अब जनताबादी नै जानु पर्ला जस्तो मिलाउनु लागि।
दलियो क्या हो, दलियो चाट मसला आमामा
बिहेमा हल्दी लाउन सकिएन कि?
हल्दी मलाई लाग्दै, मलाई आज मलाई
टाउकोमा लगाइदिन, टाउकोमा। ल ह्याप्पी होली, ह्याप्पी होली। ओ मर्दियो यार, तर ओभर दिएको यार, ओभर दिएको यार, सबै मसला दल्यो त। दाइरा भाइ मिल्यो, दाइरा भाइ यहाँ थापा ग्याङ, थापा ग्याङ यहाँ, थापा ग्याङ, अब थापा ग्याङ त। ल यहाँ थापा ग्याङै दाइरा भाइ मिलेको। ल ओभर देखिरह यार सन्देशलाई तर टाउको चाहिँ पाल जाऊ, टाउको भारी छ सब ढाडमा लागेरहेछ। पहिलो निकाल यार, ह्याप्पी होली भर्खर हुँदैछ यहाँ। चोपा ल पछाडि पनि लागेको छ।
सुँगुरको मासु काटे जस्तो भयो त यार।
ऊ जाँदैन क्या हो?
जहाँ सुँगुरको मासु काटे जस्तै हुने रहेछ त।
अरे बा
यहाँ हुनुहुन्छ हाम्रो जलपरी।
सुँगुर पोलेर बेसार दले चाहिँ भएर सन्देश
सिकारी चाहिँ सुँगुर पोलेर बेसार दले जत्तिकै भएको छ। बेसार दलेर बर्थडेमा आएको हो कि हल्दी मेहन्दीमा आएको हो?
फेरि दाउरा खोज्न जाने फेरि नो झ्यापै, फेरि नो झ्याप, अहिलेसम्म झ्याप भएको छैन हामी फेरि। नभएको
अहिले फेरि सबै उठाएर पानी हालिदिन्छु फेरि।
आगो बाल्दैछौ, आगो बाल्ने साल्ने ल।
यहाँको खसी सानो त एउटा।
दाउरा खोज्दै ल, एउटा भेट्यो। म त दाउरा खोज्न किनभने भिडियो गर्नु पऱ्यो नि त, त्यो भएर नगर्नु। This our एकता युवा क्लब हो, यो चाहिँ एकता हाम्रो युवा क्लब हो, हाम्रो गाउँको क्लब हो।
Come on, main verse.
Yeah
Come on, follow me. Yes, हामी जङ्गलको राइडरमा छौँ। यहाँ चाहिँ धेरै गोष्ठहरू हुन्छ, देख्नु होला। उहाँहरू भेम्पायर हुन्छ, उहाँहरूले हामीलाई के गर्नु सक्दैन।
दाउरा खोज्दा खोज्दै बिचमा डान्स पनि हुन्छ यसरी फेरि हाम्रो चाहिँ। Nobody care about tomorrow क्या, आजै रमाइलो गर्ने हो। It's in everybody they are enjoying because we are brothers, that's why. Because this time will come, like it will take a time, that's why. जति छ रमाइलो गर्ने हो अहिले नै, भोलि के हुन्छ बाले फरेर। भयो भयो ल। ओ विकास, ओ ठेल त, ओइ ठेल त, यो
यहाँ आउन घर छ राखेको छ, दाम राखेको
ठेल त बाबु। दुईजना च्याक्ने यता अर्कोतिर ऊ, यता अर्को यतातिर। ओ सरलाई यहाँ आउन ल, के ल मा झ्याक्ने। या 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 गयो त। यो ल रिटेक रिटेक ल। यो ओइ धुला आयो, धुला चाहिँ आयो है। ल प्रवीण दाई, एक प्रवीण दाई, एक समीर दाई, भएन भएन, ठिक छ ठिक छ, ल के बोला, ल ल के बोला, ओके ओके, हिसेब हिसेब। ल अर्को दाई ल, के दाई, ए दाई ल दाई। सानोले डिस्टर्ब गर, okay no problem no problem, we try it again, we try it again, second attempt. Yeah ठिक छ, धुला आयो धुला आयो। या
सानो विकेश भाइ
ओ तेरो हातले नै हान्न त्यसलाई। ओ ऱ्यान्डम अर्कै हान्न अर्कै हो। ओ टाउको सम्झा सम्झा हान्नु सम्झा। ए ए ए ए ए ए ल हामी के हो हान्नु भाइ, धुलो आयो, धुलो चाहिँ आयो, धुलो चाहिँ आउनु पर्यो फेरि, कसम धुलो चाहिँ आउनु पर्यो। ल हान्नु दाइ ल। धुलो आयो, ल धुलो चाहिँ आयो, धुलो चाहिँ आउनै पर्यो फेरि। पसिना पसिना भइसक्यो। यो चाहिँ ढाल्न सकेन है, यो चाहिँ एकछिन घिसार्दैन म चाहिँ।
24 hour service
एउटा केही उयो मात्रै चाहियो क्या हामीलाई। कोतारिएको चिन सबै हड्डी नै देखिन्छ।
एङ्कल सर्ट यस्तो छ नि।
प्रवीण दाइ कस्तो भइरहेछ फेरि जम्दाखेरि अब सबै जिउ चिला अरे। अनि फेरि आएको तापबाट फेरि रैला हुन्छ फेरि यहाँ आएको।
फोनले राख्छ त्यसले पछाडि गोरे आयो।
हाँ। काशी ए हे मसँग ब्यालेन्स छ नि दाइ। हे
भाइ नेक्स्ट।
ओभर भइरहेछ। हान्दै मार्दै बाल्दै नाच्दै उडाउँदै पार्दै गाड्दै। ओइ हे पानी फक बोतलै चिकन हराएको छ। त्यो चिकन त्यो मुजी भाइले नुहाएरै कहाँ गरेछ।
उताबाट हेर्नु कस्तो देखिरहेको छ, राम्रो देखिरहेको छ।
ल
पार्टी सकेको छ है राम्रोसँगले। राति कति बज्यो we don't know, we don't care about it. Let's go.